स्रोत बिन्दुमै त्यो चाहिँ रोक्ने र बिचमा आइसकेका सडकमा चाहिँ प्रवेश गरेका के अरे उसमै सडकमै खटिएर अहोरात्र हिसाबले हामीले पहल र प्रयत्न गरिरहेका छौँ।
मिटिङमा छ, मिटिङमा छ, केही छ?
अब यसै पनि महान चाड दसैँको सन्दर्भमा दसैँ मनाउन गएका यात्रुहरू अत्यधिक तहको प्रेसर छ।
केही छ भन्नु त? बाटो छैन, बन्द छ, बाटो बन्द छ।
उहाँहरूको व्यवहारिकतालाई पनि हेर्नुपर्ने, अरू जोखिम भनेको मानवीय जोखिमको पक्ष चाहिँ सबैभन्दा महत्त्वपूर्ण भयो, त्यसलाई पनि हेर्नुपर्ने।
भोलि के हुन्छ, भोलि नै हुन्छ अरे।
ती सबै कुरालाई हेरेर हामीले चाहिँ सम्भव भएसम्म अब सब अरू जिल्लाहरूसँग पनि समन्वय गरेर हामीले रोक्न प्रयत्न र प्रयास र प्रयत्न गरेका छौँ। अन्य जिल्लाहरूबाट हामीलाई त्यो किसिमको सहयोग पनि भइरहेको छ। तर कतिपय विषयहरू हामीले चाहँदा चाहँदै र हामीले धेरै प्रयत्न गर्दा पनि त्यसलाई कम्प्लिटली जिरो गर्न सकिँदो रहन्छ भन्ने कुरा हामीले आज बिहानदेखि हामीले अनुभव गरिरहेका छौँ। हाम्रो साथीहरू चाहिँ पानीमा पुरै निथ्रुक्क भिजेर चाहिँ सवारीको आवागमनलाई रोक्ने व्यवस्थापन गर्ने कुरामा लागिरहनु भएको छ। तथापि अब हामीले अपेक्षा गरेको र सरकारले अपेक्षा गरे अनुसार तपाईँहरूलाई चाहिँ हाम्रो आग्रह चाहिँ के रहने भयो भने यो आग्रह, अनुरोध र एक किसिमले भन्ने हो भने यो विकल्पविहीन आग्रह हो भनेपछि बुझ्नुहोस्, यो शब्दलाई व्याख्या चाहिँ गर्नुहोस् तपाईँहरूले। बिल गेट्सले चाहिँ "A business that makes only money is a poor business" भनेर भनेको छ। तपाईँहरूको पहिचान यस्तै सङ्कटको बेलामा हुने हो। हिजो चाहिँ कार्यालयहरू जले, हामी तपाईँहरूलाई भन्यौँ लौ न केही गर्न सकिन्छ कि भनेर भन्यौँ। भूकम्प त्योभन्दा अगाडि चाहिँ राष्ट्रिय विपत्ति चाहिँ पटक पटक गइरहेछ। भूकम्पको बेलामा पनि हामीले तपाईँलाई सरकारले आग्रह गर्यो, तपाईँहरू चाहिँ सहयोगी हातहरू अगाडि बढाउनुहुन्छ। अब अहिले लामो समय छैन, अलिकति क्रिटिकल बेलामा तपाईँले आफूलाई एक्सपोज गराउने र आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने बेला पनि हो। त्यसैको लागि हामीले होटल सङ्घका साथीहरूलाई हामीले आग्रह गरेको। यसमा उद्योग वाणिज्य सङ्घले चाहिँ संयोजन गरिदिनु पर्यो, होटल व्यवसायी सङ्घका साथीहरूले यसलाई यो विषयलाई चाहिँ यो सरकारले अथवा जिल्ला प्रशासन, जिल्लाको सुरक्षा समितिले चाहिँ अलिकति इम्पोज गर्यो भन्ने हिसाबले व्याख्या नगरिदिनु होला। धेरै सङ्ख्या छैन, यहाँ भित्रको मान्छेहरू, भित्र भएका मान्छेहरू, दसैँ मनाउन गएका मान्छे, फर्किँदाखेरि काठमाडौँ पुग्छु भनेर फर्किएका मान्छे, बिचमा चाहिँ अल्मलिएका केही मान्छेहरू छन्, ती मान्छेहरूलाई होटलमा चाहिँ बसाइदिनु पर्यो तपाईँले आज भोलि र पर्सि। आजको त अब सूचना साथीहरूले कति छिटो पुर्याइदिनुहुन्छ, कति मान्छे हाम्रो सम्पर्कमा आउलान्, हामीले चाहिँ सम्पर्क व्यक्ति नै तोक्छौँ। भोलि, आज, भोलि र पर्सि 3 दिनका लागि नारायणगढका चाहिँ नारायणगढ चाहिँ तपाईँहरूले कसरी संयोजन गर्नुहुन्छ, मुगलिङ, नारायणगढ, मुगलिङ र चाहिँ कतिपय व्यक्तिहरू यहाँ चाहिँ अब चाहिँ अकोमोडेट हुन सक्नु भएन भने अन्यत्र पनि जानु होला, माडी जानु होला, अथवा कतिपय मान्छेहरू उता के अरे त्यो सौराहा पनि जानु होला।
माडीसम्म छ।
त्यो होटल व्यवसायी साथीहरूले यसको संयोजन गरिदिएर तपाईँहरूले नर्मल हिसाबले लिने फेयरको 25% मात्रै लिएर चाहिँ मान्छे राखिदिनुपर्छ।
ए आउनु न, यहीँ छ त्यो साइडको ढोकाबाट, साइडको ढोकाबाट माथि 201मा।
यो तपाईँहरूले आफूलाई एक्सपोज गराउने बेला पनि हो, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने बेला पनि हो। एक किसिमले भन्ने हो भने चितवनको होटल व्यवसायीहरू, चितवनको व्यवसायी यति उदार छन् भनेर तपाईँहरूको उदारताको चाहिँ देखाएर संसारभरिका मान्छेहरूलाई, नेपालभरिका मान्छेहरूलाई तपाईँहरूले चाहिँ आफ्नो परिचय र पहिचान दिने पनि बेला हो। यो विषयलाई चाहिँ को आवागमनलाई हामीले चाहिँ निषेध नै गरेका छौँ। त्यो सूचना अहिले निस्किन्छ, मिडियाको साथीहरूले त्यसलाई बाहिर ल्याइदिनुहुन्छ। यातायात व्यवसायीको तर्फबाट हजुर मुगलिङ नारायणगढ खण्डको यो एकहोरो भन्ने कुरा हुँदैन, त्यो रोक्ने गरी हाम्रो सूचना निस्किँदैछ।
मुगलिङ नारायण।
त्यो सूचना चाहिँ सार्वजनिक गरेर चाहिँ जनजनमा पुर्याइदिनका लागि मिडियाकर्मी साथीहरूलाई हाम्रो अनुरोध रहन्छ र यातायात व्यवसायी साथीहरूलाई चाहिँ अब चाहिँ यो सूचनालाई अटेर गरेर फेरि चाहिँ प्यासेन्जर हाल्ने हिँड्ने काम चाहिँ गरिदिनु भएन। यो कुरा हामीले विगतबाट पनि अझै पनि हामीले पाठ सिकेनौँ भने त्यसले हामीलाई चाहिँ नराम्रो गरी क्षति पुर्याउँछ भन्ने कुराको लागि चाहिँ एउटा आग्रह, अनुरोध र चाहिँ एकचोटि बसेर यसलाई अझ प्रभावकारी कसरी बनाउन सकिएला। मिडियाको साथीहरूले सुरुदेखि लिएर हेर्नु भएको छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ, स्वयं यातायात व्यवसायीका साथीहरू हुनुहुन्छ, चाहिँ होटल सङ्घ लगायतका साथीहरू चाहिँ ले पनि हेरिरहनु भएको छ। यसमा अब अझै केही चाहिँ समस्याहरू छन्, त्यसलाई कसरी प्रभावकारी बनाउनु पर्ला भन्ने विषयमा तपाईँहरूको फिडब्याक पनि चाहियो भन्ने हिसाबले हामीले तपाईँलाई आग्रह गरेर अनुरोध गऱ्यौँ। यहाँ आउनु भएको छ एउटा
दुईवटा गाडी फस्यो। हामीले वहाँसँग आउने बिचरा परेकालाई लगभग हामी 7 लाख खर्च गरेर हामीले त्यो बस्न र खाना फ्री गरेको छ। यो पनि हामी हजुरलाई जानकारी होस्। त्यस्तै गरी अहिले पनि हजुर सरले भन्नुभएको जस्तो 25% लिएर हामी सहमत छौँ। यसमा त्यो ल्याउँला परिस्थिति हेरेर ल्याउँला या नल्याउँला, त्यो पनि व्यक्ति हेरेर कस्तो व्यक्ति छ त्यसमा 25% लिन पर्ने हो भने 25% ल्याउनु, नभए नल्याउँला। यो बेलाको बेलामा हामीले सहयोग गर्न हामी रेडी छौँ।
नल्याउला, ओके ठिक छ।
हामीलाई हजुरसँग एउटा हाम्रो 14180 नम्बर छ, त्यो नम्बर लेखिदिनु होला।
मिडियाको साथीले बाहिर गरिदिनु, हामीले पनि त्यसलाई लेखेर त्यो एउटा अर्को निर्णय ल्याउनु।
9855014180 नम्बर एउटा चाहिँ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो यज्ञप्रसाद कार्की।
बाहिर
के 98 550 कति रे?
उहाँसँग सम्पर्क गर्नु होला भनेर उहाँको
हजुर
98 550
नम्बर दिने अनि हाम्रो यताको उसको
14180
कसको नम्बर यो?
नम्बर प्रहरीको।
यो होटल सङ्घको अध्यक्षको नम्बर हो, सधैँभरि यही अध्यक्षले बोल्ने हो। त्यही भएर म आफै भोग्छु, म आफै व्यवस्थापन गर्छु भनेर मैले एउटा नम्बर दिएँ।
बाहिर
र अर्को नम्बर चाहिँ हाम्रो यज्ञ सरको नम्बर, सर नम्बर दिनु सर एउटा।
पहिला बाहिर त गर्नु पऱ्यो नि त, डकुमेन्टेड गर्नु पऱ्यो नि।
तर त्यस्तो मान्छेहरू चाहिँ
नआत्तियो, कमसेकम राज्य छ, म चाहिँ समस्यामा परेँ भने पनि मलाई राज्यले चाहिँ सपोर्ट गरिरहेको छ भन्ने एउटा पोजिटिभ चाहिँ उसको चाहिँ मेसेज होस्, मोटिभेटेड होस् भन्ने हो।
प्राधिकरणको।
ती जान सकिँदैन भनेका मान्छेहरूको पछि बसाइ लम्बियो नि त। जस्तै उहाँहरूले पर्यटकको हिसाबले आएका थिए, अब खाना बस्न आएका थिए, यिनीहरू गएनन् भन्ने हिसाबमा त्यो चाहिँ विषय पनि हामीले बुझिदिनु पर्ने चाहिँ छ।
हजुर नमस्कार।
उनीहरूको लम्बाइले बसाइले के भने एक दिन बढ्न सक्छ कि बढेकै छ, धेरै जसो मान्छेको बढेकै छ।
मलाई 10 मिनटपछि गर्नु न, एउटा क्रुसियल मिटिङमा छ, 10 मिनटपछि है।
उनीहरूलाई हामीले पनि के भनिदिएका छौँ भने तपाईँ सुरक्षित ठाउँमा जानुहोस्, एक दिन बढी बस्नुहोस्, तपाईँहरू चाहिँ नगर्नुहोस् भनेका छौँ।
हस् हस्, हुन्छ हुन्छ।
तर उनीहरूको भनाइ चाहिँ हामीसँग के आयो भने पैसा छैन, हामी एउटा लिमिटेड उसमा घुम्न आएका थियौँ तर फर्कन पनि सकेनौँ, के गर्ने होला भन्ने खालको गुनासाहरू आइसकेपछि त्यो हिसाबबाट नि यो निर्णय भएर अनि यो खालको प्रस्ताव गरौँ न त होटल एसोसिएसन छलफल चर्चा भयो। अब हालले।
है बसको टिकट लिएर आउनेलाई हामी सकेसम्म कम्प्लिमेन्ट्री नभए पनि 25% लिएर चाहिँ हामी त्यो फीहरू उपलब्ध गराउँछौँ। र अनि 40जना पर रात, एक रातलाई 40जना म व्यक्तिगत रूपमा 1 रुपियाँ नलिकन सुताइदिन्छु, तर मलाई टिकट लिएर मान्छे आउनु पर्यो।
अनि सर कतिको त टिकटै हुन्न नि।
यसमा समस्या छ।
तपाईँहरूको सूचना त अहिले भर्खर हरेकले मोबाइलमा हेर्ने बित्तिकै मलाई कम्प्लिमेन्ट्री चाहियो भन्छ अथवा 25%मा रुम चाहियो भन्छ, त्यसलाई के गर्ने भन्ने कुरा यहाँलाई सजेसन आउनु पऱ्यो क्या मलाई।
त्यसो कि के अरे मान्छे के।
अहिले छ नि हामीसँग प्राइभेट।
आयो भने त्यति बेला कुरा गरौँला।
बुद्धिबाडीसँग
र अर्को कुरा चाहिँ यातायात व्यवसायको कुरामा चाहिँ जुन ढङ्गको हामीले अहिले यातायात व्यवसायलाई चाहिँ कुनै पनि गाडी कहीँ पनि नचलाऊ भनेर हामीले भनि पनि सकेका छौँ।
बुद्धिबाडीसँग
जस्तो।